साथीहरू सबै नमस्कार, म सुशान्त शर्मा, तपाईहरुकै लेखक तथा प्रशिक्षक। आज हामीले विश्वका जुन भूपरिवेष्टित राष्ट्रहरू छन् त्यसको बारेमा एउटा छोटो मिठो उपयोगी भिडियो लिएर आएका छौँ। हामी साथीहरू सबैजनाले प्राय जसो हैन के छ भन्दाखेरि 48वटा 47वटा भूपरिवेष्टित राष्ट्रहरू भनेर पढेका होलाौँ र त्यसमा चाहिँ हामीले अब सच्याउनु पर्ने भएको छ है। अन्तर्राष्ट्रिय मान्यता प्राप्त देशहरू, भूपरिवेष्टित राष्ट्रमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त देशहरू भने जम्मा 44वटा मात्रै छन्। सो हामीले 46 पढ्दैछौँ भने त्यो पनि भएन, 47 पढ्दैछौँ भने त्यो पनि भएन, 48 पढ्दैछौँ भने पनि भएन। भनेपछि हामीले के रहेछ साथीहरू 44 हुनु पर्यो। अब यो 44 पनि कुन कुन कसरी कसरी छ साथीहरू एकदमै ध्यान दिने हेर्नु होला। म यो 44वटा देशहरू तपाईँलाई पुरै नामसहित फर्मुला कन्सेप्टमा याद गर्ने बनाइदिन्छु। भनेपछि हामीलाई सम्झिनको लागि के छ, सजिलो छ। जम्मा 44वटा देशहरूमध्ये के छ भन्दाखेरि यहाँ हेर्नु त जम्मा 2 को फरक सम्झिने होइन। 2 भनेको दक्षिण अमेरिका, 2 द दक्षिण अमेरिका, दक्षिण अमेरिकाको के रहेछ जम्मा दुईटा। सम्झिनको लागि बोल्ने पारा भनेर बोलिभिया र पाराग्वे सम्झिनु भने भइहाल्यो होइन। त्यस पछाडि एसिया के छ 2 को सट्टा 12, एसियामा 12वटा देशहरू छन्। अब 14 के छ युरोपमा 14वटा देशहरू छन् र अफ्रिकामा के छ 16वटा देशहरू छन्। अब यो के के किन कसरी यसरी तथ्याङ्क चाहिँ फेरबदल भयो यसको बारेमा हामी छलफल गर्नेछौँ साथीहरू। अब यसको बारेमा हामी थोरै डिटेल बुझौँ। ल अब यहाँ हेर्नुहोस्, अब हामी यहाँ सम्झिनको लागि के छ भन्दाखेरि एसियाली राष्ट्रहरूको बारेमा कुराहरू। भनेपछि एसियामा के छ अरे साथीहरू, जम्मा 12वटा भूपरिवेष्टित राष्ट्रहरू छन् होइन। एसियामा के रहेछ जम्मा 12वटा भूपरिवेष्टित राष्ट्रहरू। अब ती 12वटा भूपरिवेष्टित राष्ट्रहरू सम्झिनको लागि पनि हामीलाई के छ एउटा फर्मुला बनाइदिउँ सजिलोको लागि होइन। अब नेपालमा सरी यो हामी साउथ कन्ट्रीहरू, साउथ एसियन कन्ट्रीहरूको बारेमा कति त हामीलाई थाहा छँदैछ होइन, एसियन कन्ट्रीहरूको बारेमा त थाहा छ, तर पनि हामीलाई परीक्षामा अल्मलिन नपरोस् भन्नको लागि हामीले एउटा नेताको भूत भन्ने फर्मुला बनाएको छौँ। नेताको भूत, नेताको भूत आउला कि आज अफिम खान भनेर हामी सम्झिने। एउटा अफिम खाने खालको नेता मरेको रहेछ, उसको भूत चाहिँ आएछ भनेर हामी सम्झिन्छौँ। के अरे नेताको भूत आउला कि आज अफिम खान भनेर हामी सम्झ्यौँ। केही एउटा दिमागमा ल्याउँ, यसो इमेज बनोस् भनेर एउटा नेताको भूत हामीले राखिदिएको छौँ। यति सर्टकट भइहाल्यो। अब यो के के रहेछ त भन्यो भने नबाट नेपालको कुरा छ, भबाट भुटानको कुरा छ, अबाट अफगानिस्तानको कुरा छ, लाबाट लाओसको कुरा छ। यहाँ अन्डरलाइन पनि गरिदिएको छ, बोल्ड पनि गरिदिएको छ साथीहरू, तपाईँहरू क्लियरली बुझ्न सक्नुहुन्छ। यो यसरी स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। मबाट मङ्गोलियाको कुरा छ, आबाट आर्मेनियाको अर्मेनिया भन्नुभए पनि हुन्छ, अजरबैजानको कुरा छ, ताजिकिस्तानको कुरा छ, कीबाट किर्गिस्तानको कुरा छ, कबाट कजाखस्तानको कुरा छ, तुबाट तुर्कमेनिस्तानको कुरा छ र उबाट उज्बेकिस्तानको कुरा छ होइन। उज्बेकिस्तान चाहिँ फेरि कस्तो देश हो त? लिचेस्टाइन र उज्बेकिस्तान चाहिँ दोहोरो भूपरिवेष्टित राष्ट्रहरू होइन साथीहरू। दोहोरो भूपरिवेष्टित राष्ट्र भनेको के छ, यो कुनै देशले समुद्र पुग्नको लागि कम्तीमा दुईटा देशहरू पार गरेर जानुपर्ने स्थिति छ, दोहोरो भूपरिवेष्टित राष्ट्र। र विश्वमा त्यस्ता देशहरू कतिवटा रहेछन्? मात्र दुईटा रहेछन् होइन। अब साथीहरू यति भइसकेपछि यही क्रममा म साथीहरूलाई के भन्छु भने दोहोरो भूपरिवेष्टित राष्ट्र, एकोहोरो भूपरिवेष्टित राष्ट्र र अर्ध भूपरिवेष्टित राष्ट्रहरूको बारेमा पनि मैले अर्को छुट्टै भिडियो लिएर आउने नै छु। त्यसको मैले कन्टेन्ट रेडी गरिसकेको छु साथीहरू। हाम्रो चाहिँ च्यानल सब्सक्राइब गर्नु होला है। अब त्यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ। हाम्रो इबुक भनेर युट्युबमा खोज्नु हो भने तपाईँले पाइहाल्नुहुन्छ है। ल साथीहरू, अब हामीलाई एसियाका यी 12वटा राष्ट्रहरूको बारेमा हामीलाई थाहा भइहाल्यो होइन साथीहरू। यसरी नै पुरै फर्मुलामा बुक भइदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको भए अराउन्ड 60 भन्दा बढी पर्सेन्ट, 60% भन्दा बढी चाहिँ हामीले यो जीके फास्ट ट्र्याक भनेर लिएर आएको छौँ। उपयोगी सामान्य ज्ञान लोकसेवा पढ्नेहरूलाई ठुल्ठुलो धेरै किताब पढ्दाखेरि एकदमै चाहिँ हामीलाई के हुन्छ, बोझ हुन्छ, कुन त्यो भुस र चामल हामी छुट्याउन सक्दैनौँ क्या। त्यसको लागि छुट्टो मिठो सजिलो करिब करिब 300 रुपियाँमा चाहिँ हामी यो बुक किन्न पाउँछौँ होइन। एउटा मोमो र चियाको दाममा भनौँ न होइन। त्यसले गर्दाखेरि तपाईँहरूले बजारमा गएर एकचोटि बुक हेर्न सक्नुहुन्छ है, पुरै फर्मुलाको कन्सेप्टमा छ। ल अब यहाँ मैले एउटा भनिहालेँ, केही बुकहरूमा तपाईँले 13वटा पनि भेट्नु होला है, केही बुकमा चाहिँ 13वटा पनि भेट्नु होला। त्यसको कारण भनेको दक्षिण ओसेटिया भन्ने देश छ, यो देशलाई पनि होइन केही बुकहरूले राइटरहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको यो ल्यान्डलक कन्ट्रीको रूपमा राखेको छन्। तर के छ भन्दाखेरि यसलाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त छैन। उसले के छ भन्दा 2008मा चाहिँ आफूलाई छुट्टै राष्ट्र घोषणा गरे पनि यसलाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त भइसकेको छैन साथीहरू, त्यसमा हामी क्लियर हुनुपर्छ। ओके, यो मैले बुझाइदिइहालेँ, यो तपाईँहरू स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। त्यस्तै अब जाउँ हामी अफ्रिकी राष्ट्रको कुरा। अब अफ्रिकी राष्ट्रमा के छ, अलिकति द्वन्द्व चलिरहेको छ, विभिन्न समस्याहरू छ भन्ने यहाँ ज्वरो आएको भनेर हामी सम्झिन सक्छौँ, अथवा नेतालाई देखेछ, नेताको भूत देखेर ज्वरो आएछ भनेर हामी सम्झिन सक्छौँ। भनेको इमेज त हाम्रो माइन्डमा बन्छ नि त होइन। अफ्रिकी राष्ट्रमा हामीले के छ, 16वटा होइन, 16 वर्षीयहरू उफ्रिन्छन्। अफ्रिका र उफ्रिका उस्तै उस्तै सम्झिन्छ, सम्झिनको लागि अफ्रिका भन्ने बित्तिकै उफ्रिने 16 वर्ष भनेर हामी सम्झ्यौँ भने हुन त यति खासै आवश्यक छैन, तर हामी यसो सम्झिन सक्छौँ आधारभूत कुराको लागि। ओके, यसको लागि हामीले सम्झिनु पर्यो बिरामी भएको रहेछ, अनि हामीले फर्मुला के बनायौँ त, माइलो चाँडो जा बरु दबा नाम स्वयं बुझेस् भनेर हामी भन्यौँ होइन। माइलोलाई अब जेठो पनि रहने रहेछ, कान्छो पनि रहने रहेछ, अनि हामीले माइलोलाई चाँडो जा बरु, मान्छे घरमा बिरामी भइरहेको छ नि त, चाँडो जा बरु दबा नाम स्वयं बुझेर आइज भनेर हामी पठाइछौँ। भनेपछि यो के रहेछ, अफ्रिकाको कुरो। अब माइलो जा दबाई लिन भन्ने कुरो त हामीलाई थाहा हुन्छ होइन। यति फर्मुला हामीले एक दुईचोटि प्र्याक्टिस गर्ने, लेख्ने अभ्यास गर्ने। अब यसको नाम हामीले माबाट हेर्नु त माली होइन, माइलोबाट माली यहाँ छ, यीबाट इथोपियाको कुरो छ होइन। अब तपाईँको चाहिँ चाँडोबाट चाड छ, नाबाट नाइजरको कुरा छ, जाबाट जाम्बियाको कुरा छ, यताउता छ, हेर्नु होला यहाँ अन्डरलाइन बोल्ड गरिदिएको छ, बुझिहाल्नुहुन्छ। मबाट मध्य अफ्रिकीको गणतन्त्रको कुरा छ, दबाट दक्षिणी सुडानको कुरा छ, वात्सनाको कुरा छ, वाबाट जीबाट जिम्बावेको कुरा छ, बुबाट बुर्किना फासोको कुरा छ, युबाट युगान्डाको कुरा छ, मबाट मलावीको कुरा छ, लेबाट लेसोथोको कुरा छ, बुबाट बुरुन्डीको कुरा छ, बरुबाट फेरि रुवान्डाको कुरा छ होइन, स्वबाट स्वाजिल्यान्डको कुरा छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि अब यो स्वाजिल्यान्डको बारेमा मैले छुट्टै कन्टेन्ट राखेको थिएँ, तपाईँहरूले हाम्रो इबुक होइन, हाम्रो इबुक भन्ने युट्युब च्यानल छ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि यति फर्मुला हामी बनायौँ भने माइलोलाई हामीले दबाई लिन पठाएको छौँ नि त, दबाईको नाम बुझ्न पठाएको छौँ, त्यो दबाई खाने बित्तिकै चाहिँ उसलाई ठिक हुन्छ अरे भनेर हामीले माइलोलाई बुझ्न पठाएको छौँ। त्यो कहाँ छ बिरामी हुने ओर्ने भनेको अफ्रिकामा हो भनेर हामी सम्झिन सक्छौँ। यसरी हामी फर्मुला बनाएर सम्झिनु होला साथीहरू। यो स्क्रिनसट पनि तपाईँहरू गर्न सक्नुहुन्छ। भनेपछि अफ्रिकामा के रहेछन् त, 16वटा राष्ट्रहरू छन्, हेर्नुहोस् है साथीहरू। अब त्यस पछाडि हामीले के भनेको छौँ होइन, दक्षिण अमेरिकामा दुईटा मात्र, उत्तरमा छैन, अन्टार्क्टिकामा छैन, अस्ट्रेलियामा छैन, यो भइहाल्यो। अब यो महादेशको अर्डरहरू कसरी सम्झिने, विभिन्न विषय, जनसङ्ख्याको कुरा, क्षेत्रफलका कुरा, यी विविध कुराहरूको मैले छुट्टै भिडियो बनाएको छु साथीहरू। हाम्रो इबुकमा युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, हाम्रो ebook.com भनेर खोज्नु भने पनि भेटिहालिन्छ होइन। अब त्यस पछाडि जाउँ हाम्रो युरोपको कुराहरू। अब युरोपको तथ्याङ्क चाहिँ किन चेन्ज भयो भन्ने कुरा गर्नुहुन्छ होला है। युरोपको चाहिँ के भयो भन्दाखेरि हामीले कसैले 17, 18 भनेर 16 भनेर पढिरहेछौँ है। तर के छ भन्दाखेरि युएनओले होइन अन्तर्राष्ट्रिय मान्यता प्राप्त देश भनेको चाहिँ जम्मा 14वटा मात्रै मान्यता पाएको छ। त्यसैले यसको आधिकारिक चाहिँ के हो रहेछ त, 14वटा मात्रै छ है भनेर साथीहरू याद गर्नु होला। र केही ठाउँमा कोसोभोलाई पनि तपाईँले भेट्नुहुन्छ, ट्रान्सनिस्ट्रियाको पनि तपाईँले भेट्नुहुन्छ। यी देशहरूले के छ, आफूलाई छुट्टै राज्य घोषणा गरे पनि यो के छ भन्दाखेरि यिनीहरूलाई अन्तर्राष्ट्रिय केही देशहरूले मान्यता दिए पनि अन्तर्राष्ट्रिय मान्यता यी देशहरूले पाइसकेको छैनन्। यो कुरा बुझ्नुहोस् है। भनेपछि युएनओले यिनीहरूलाई मान्यता सदस्य राष्ट्रको रूपमा एक्सेप्ट नसकेको कारणले गर्दाखेरि यी देशहरू चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मान्यता प्राप्त छैनन्। र केही देशहरू चाहिँ कस्तो छन् भन्दाखेरि तपाईँको भूपरिवेष्टित राष्ट्रको नेचरभित्र परेको छैनन् होइन। त्यसैले गर्दाखेरि जम्मा 14वटा मात्रै हो साथीहरू, सच्याउनु होला। र यसको लागि फर्मुला हामीले के सम्झिन्छौँ त, सास स्लो भएको भनेर एउटा इन्डिकेटर मैले यसो राखिदिएको मात्रै छु होइन। ए अस्ति बेचे हली म्याम भनेर तपाईँले कसैलाई सुनाइराख्नु, कुनै म्याम आउनु भएको रहेछ उहाँलाई चाहिँ यो हली अस्ति बेचे भनेर सम्झिनु। नेपालमा हलिया प्रथा त उहिले नै उन्मूलन भइसकेको छ होइन, त्यो हली चाहिँ उहिले बेचिसकेछन् भनेर हामी सम्झिनु। अब फर्मुला बनाउनु है, अझै तपाईँहरूले यसलाई सजिलो पनि बनाउन सक्नुहुन्छ, तर मैले के बनाएँ, ए अलि हतार हतार थियो नि त होइन, ए अस्ति बेचे हली म्याम सास स्लो भयो सुईले, सुई लगाएपछि सास स्लो भएछ भनेर हामी सम्झिने, सुई लगाएको रहेछ भनेर हामी सम्झिने। अब यसलाई सम्झिनको लागि एबाट एन्डोराको कुरा छ, अबाट अस्ट्रियाको कुरा छ, बेबाट बेलारुसको कुरा छ, चबाट चेक गणतन्त्रको कुरा छ, हबाट हङ्गेरीको कुरा छ, लीबाट लिचेस्टाइनको कुरा छ। लिचेस्टाइन र उज्बेकिस्तानको बारेमा अघि मैले भनिहालेँ, यी दोहोरो भूपरिवेष्टित राष्ट्रहरू हुन् होइन। लबाट लक्जमबर्गको कुरा छ, मबाट माल्डोभाको कुरा छ, अनि मेसेडोनियाको कुरा छ, उत्तर मेसेडोनियाको कुरा छ, सान मारिनोको कुरा छ, सबाट सर्बियाको कुरा छ, स्लोबाट स्लोभाकियाको कुरा छ, स्विटबाट स्विजरल्यान्डको कुरा छ र लास्टमा भेटिकन सिटीको कुरा छ। अब भेटिकन सिटीको बारेमा त थाहा छँदैछ हामीलाई, यो विश्वको सबैभन्दा सानो राष्ट्र पनि हो र भूपरिवेष्टित राष्ट्र पनि हो। साथीहरू, यसरी नै पुरै कन्सेप्टमा चाहिँ तपाईहरुलाई जीके पढ्नु छ, जीकेलाई सजिलो गरी जान्नु छ भने यो उपयोगी सामान्य ज्ञान हैन जीके फास्ट ट्र्याकको सिरिज हामीले बजारमा लिएर आएको छौँ। ABCD गरेर चारवटा सिरिजमा छ। करिब करिब 300 रुपियाँमा तपाईले यो बुकहरू बजारमा पाउनुहुन्छ, गएर एकचोटि हेर्नु होला है। अब ठुलो बुकहरू लिँदा पनि हामीलाई गाह्रो हुन्छ, भद्दा हुन्छ, गएर यसो हेर्ने, राम्रो लाग्यो भने मात्रै लिने साथीहरू। एकदमै सस्तोमा कन्सेप्टमा करिब करिब 60% चाहिँ फर्मुलाको कन्सेप्टमा लजिक लगाएर हामीले चाहिँ बुक ल्याउने प्रयास गरेको छौँ। एकपटक बजारमा गएर सुरुमै किन्नुपर्छ भनेको छैन, गएर पसलमा गएर यसो हेर्नुहोस्, माग्नुहोस्, पसलमा हेर्नुहोस्, राम्रो लाग्यो भने साथीहरू लिनुहोला। मलाई धेरै राम्रो फिडब्याक पनि आएको छ। ल साथीहरू, भिडियो कस्तो लाग्यो भन्नुहोला है, भन्नुहोला, म तपाईँहरूलाई यसको भिडियो बनाएर ल्याउने नै छु। ल साथीहरू, अनि अर्को कुरो तपाईँहरू कसलाई थाहा छ स्वाजिल्यान्डको बारेमा? स्वाजिल्यान्ड अलिकति फरक विशेषता भएको देश छ, यसको बारेमा मैले छुट्टै कन्टेन्ट पनि बनाएको छु, तपाईँहरूले कसले हेर्नु भएको छ र कसलाई थाहा छ स्वाजिल्यान्डको बारेमा। र यस्तै भिडियो है भूपरिवेष्टित राष्ट्रको बारेमा मैले अर्को छुट्टै एउटा भिडियो बनाएको छु, कन्टेन्ट बनाइसकेको छु, अब भिडियो बनाउन बाँकी छ। के भने भूपरिवेष्टित राष्ट्र, एकोहोरो भूपरिवेष्टित राष्ट्र, दोहोरो भूपरिवेष्टित राष्ट्र र अर्ध भूपरिवेष्टित राष्ट्र कुन कुन हुन्, कसरी कसरी हुन्, यसको बारेमा पनि भिडियो यदि आवश्यक छ भने साथीहरू तल कमेन्ट गरिदिनु होला, म त्यसको भिडियो कन्टेन्ट बनाइसकेको छु, त्यसको भिडियो पनि लिएर आउने नै छु। र भिडियो कस्तो लाग्यो साथीहरू यसो फिडब्याक दिनु होला, ताकि हामीलाई चाहिँ के छ अरू आउँदा भिडियोहरू बनाउने हौसला मिल्छ। अब 100-150 भ्युज यसो आयो भने खासै भिडियो बनाउन जाँगर चल्दैन र यो चाहिँ अब तपाईहरुलाई पनि त यसबाट केही फाइदा होला नि त हैन, फाइदा भइरहेको छ, तपाईले केही सिकिराख्नु भएको छ भने साथीहरू पक्कै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो भने भिडियो सेयर पनि गरिदिनु होला भन्दै आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।